चटपट खान भनेर गल्याङ हिँडेको छौँ हामी गाइज वालिङबाट भनेपछि बुझ्नुहोस् तपाईँहरूले हामी कति जोसको साथ हिँडेको छौँ भनेर। छोरी मान्छे भनेको चाहिँ गाइज ऊ जस्तो हुनुपर्छ है, जे होस् उसले चाहिँ जे होस् आफ्नो एउटा हुन्छ नि त हरेक कुरालाई उ गरेर आफ्नो। आजको भ्लगको सुरुवात हाम्रो तालाको घरबाट भएको छ, क्याफे भन्न लागिरहेको गाइज। जहिले पनि हामी क्याफेमै भइरहेको हुन्छौँ नि त कालु। ल है त गाइज, के छ भाइ? सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि कस्तो छ भन्दा भ्लग आएको थिएन नि त, अनि लाइन छैन गाइज। लाइन अझै कति दिन नआउने केही मेलो मेसो छैन। उता पुरै पड्केको अरे, त्यहाँ ट्रान्समिटर पड्केर हैरान भएको छ गाइज। खै कहिले आउने हो के हो केही पनि मेसो छैन। अनि हाम्रो कालुको घरमा चाहिँ लाइन आएको छ। यता रामबाछामा हल्का आधी भेग, अनि आधी भेग चाहिँ यता बनब्यागतिर आएको छ, नत्र कतै पनि लाइन छैन। तनाव छ गाइज, यस्तो छुट्टै छ यो लाइन नहुँदाखेरिको। हामी कति एडिक्सन छौँ फोनदेखि टिभीदेखि अनि लाइनदेखि आउने सम्बन्धीको भन्ने हामीले आफैले थाहा पाउनै सकिन्छ। यस्तो गाह्रो भइरहेको छ। अनि म हल्का बिरामी पनि छु कि गाइज, अलिक गाह्रो भइरहेको छ मलाई। अनि त्यो भएर बिचमा ग्याप भयो र आज चाहिँ हामी गल्याङ जाँदैछौँ गाइज। अनि जाँदाखेरि चाहिँ हाम्रो कालुको गाडीमा जानेवाला छौँ। केही पनि फिक्स थिएन जाने, अनि अचानक अचानक हामी जाने भनेर प्लानिङ भयो। अनि त्यही भएर आज हामी गल्याङ जान लागेको चाहिँ आज भाइरल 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 ओ भ्याकुल दाइ भन्नु ल भन्नु भ्याकुल दाइ, हामी किन जाँदैछौँ? आज चाहिँ हामी कुशल दाई, फेरि पनि हामी कुशल दाई भ्याकुल दाई हामी सँगै छौँ। हजुर दाई,
भ्याकुलले फोन हाम्रो बोलाएको बोलाएको
यो आजको एकदमै पुरै हाम्रो भ्याकुल दाई है गाइस। अहिले चाहिँ गल्याङमा भाइरल चटपट खुलेको छ, अनि हामीले टिकटकमा पनि देखिरहेको थियौँ। अनि त्यही भएर अनि आज चाहिँ हामी सबै भएर जाने भन्ने कुरा भएर अनि ड्याङडुङ जाने भनेर। हाम्रो चाहिँ यहाँ एकदम यात्रा यहाँ कडा भइरहेको छ। हामी चाहिँ दाई अगाडि हुनुहुन्छ हाम्रो भुपिन दाई, अनि यहाँ त कलुवा ठिक छ नि
भाइ लाइभमै नरहेछ
हो र भाइ। ल हामी चाहिँ हिँडेको चाहिँ यहीँ नै हो चटपट खानलाई गाइस, लाइभ नरहेछ। अब हामीले चाहिँ यहाँ नभएको भए तनाव हुन्छ, हल्का पानी पर्ला पानी पर्ला जस्तो पनि लागिरहेको छ। मैले टिकटकमा हाल्दै यो युट्युबमा यत्तिकै हाल्दै केही गाह्रो हुन्न होला, किनभने यो पेज एकदम भाइरल नै छ। अब हेरौँ गाइस के हुन्छ गएर यहाँ भ्याकुल दाईसँग टिकटक बनाउने भन्ने कुरा हो। कालु नाच्छौ नि
टिकटक जानु पर्यो नि।
आज यहाँ नाच्ने कुरा भइरहेछ गाइस, हेरौँ। चटपट खान भनेर गल्याङ हिँडेको छौँ हामी गाइस वालिङबाट भनेपछि बुझ्नुहोस् तपाईँहरूले हामी कति जोसको साथ हिँडेको छौँ भनेर।
Oh my God, good grief, lost any sort of belief, self-made authenticity, think I need a relief, screaming loud while I crash out. Oh my God, good grief, not far from tragedy, fake famous celebrity, red carpet amphetamines. Got it figured out. You think you're so
त्यो चटपट पसल कता हो अहिलेको भाइरल छ नि, थाहा छ हजुरहरूलाई? हजुर हजुर हो र। ओहो हामी चाहिँ एकदम ढोरमोरमा थियौँ, अनि यहाँ खुल्ला छ कि छैन खुल्ला छ कि छैन भनेर, तर फाइनल्ली यहाँ खुल्ला रहेछ गाइस। अनि हामी यहाँ आइसकेको छौँ र हामी यहाँ तपाईँहरूलाई देखाउन जाँदैछौँ। अब के कस्तो हुन्छ तपाईँहरूले पनि हेर्नुहोस्। अब हामी चाहिँ पहिला भने छैनौँ है चटपट भन्न।
भन्ने के छु के।
अनि ल हजुरको यसो नाम भनिदिनु न त, म त एकदम पत्रकार भइदिनु पर्ला जस्तो छ गाइस। हजुर यसो नाम भनिदिनु हजुर। कालु होइन, एकछिन एकछिन। ए कालु अब यता। हेलो भाइ, ल हाम्रो भाइ है गाइस। ल यता ल दाइ यसो हिँड्नु ल, यसो सबै भएर सोधौँ न, सोध्नु सोध्न अब।
के सोध्ने?
ल ल होइन होइन, यहाँ कालुले सोध्छ र अब म भन्दा पनि एकदम।
के सोध्ने?
हाम्रो हजुरको घर कहाँ हो हजुरको? गल्याङ यता तलतिरपट्टि। अनि यहाँ चाहिँ एकदम हजुरलाई चाहिँ एकदम हेर्नमा चाहिँ एकदम फेरि अब हामी चाहिँ गफ हानेको होइन, हामी चाहिँ एकदम गफ हानेको होइन, हामी चाहिँ हजुरलाई हेर्न प्लस हजुरले बनाएको चटपट खाम भनेर चाहिँ हामी सबैजना साँच्चै हामी चाहिँ हजुरलाई रियल सपोर्ट गर्न भनेर आएको।
सपोर्ट गर्न आएको जस्तो रहेछ होइन? लाइभ खोजेको लाइभै नपाएर।
आज लाइभ पनि हेरेको हामीले, पानी पर्न पनि लागिरहेको थियो अनि खुल्ला छ कि छैन, खुल्ला छ कि छैन भन्ने भइरहेको थियो, अनि खुल्ला रहेछ, हो कि होइन कालु? अनि कति हजुरले के क्लासहरू सकेर
12 सकियो।
12 सकेर अहिले यत्तिकै फ्री टाइममा गर्नुभएको हो? कति भयो नि हजुरले गर्न लाउनु भएको?
धेरै भएको छैन, 4 महिना भयो।
4 महिना भयो। र एकदम देख्न सक्नुहुन्छ गाइस, एकदम आज हामी चटपट खान सँगसँगै हामी अर्को कुरा पनि गर्न आएको छौँ गाइस। त्यो भनेको हजुरसँग टिकटक बनाउने रे क्या हाम्रो कालुले, हुन्छ कि नै?
हुन्छ कि नै?
यहाँ नाचेर आज टिकटक बनाउने कुरा छ। कस्तो नाच्ने रे कालु?
टिकटक आइसक्यो थाहा हुन्छ।
बनाउनु मिल्छ कि मिल्दैन हजुरसँग?
खै मिल्छ होला नि, त्यस्तो मिल्दैन भन्न त मैले सक्दिनँ।
होइन नानीहरू
हो, अटो धरी ब्यागमा आएको छ गाइस, हेर्नु यहाँ चटपटको कति क्रेज छ भनेर। कति कति गरे दिदी? 100 रुपियाँको?
बन्दैन बन्दैन।
ओहो, ल हेर्नुहोस् गाइस, यति कडा छ मार्केटिङ यहाँ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। हामी उहाँबाट आयो भनेपछि पहिला उता दियो हुन्छ अनि हामीलाई गराइदियो हुन्छ।
भए गरी मिठो हुन्छ के, गरी मिठो हुन्छ।
ल ठ्याक्क सबैजना यता अब रिभ्यू गर्नु पऱ्यो नि कस्तो छ चटपटको भनेर।
चाउचाउ साउचाउ बटम
मैले त सोध्छु।
ल अँ हुन्छ तिम्रो ए उता हो, ठिक ठिक ठिक, उता ऊ हामी पनि टिकटकमा आउँदैछौँ है गाइस, अब फेरि उता।
भिडियो बहिनीले भिडियो बनाउनु हो, नाइस नाइस।
ल एकदम अनेस्ट रिभ्यू हुन पऱ्यो, म त कालु तिम्रो आउँछु।
ल पहिला खानु न, सँगै बस्नु नि सजिलो हुन्छ मलाई।
ल कालु दाइ आउनु अलि यता आउनु आउनु।
हल्का पिरो बनाएको हो कि?
बेसी पिरो भयो क्या? होइन तिस।
ल दाइ, दाइ भूपिन दाइ
यहाँ लमजुङबाट चटपट खान आउनु भएको छ।
रिभ्यू दिने।
ल म सबैलाई सोध्छु ल, कस्तो लाग्यो चटपट?
दामी छ दामी,
खाँदै हुनुहुन्छ है तर यहाँ। ल तपाईँले भन्नुहोस् त,
मिठो छ मिठो मिठो,
होइन नमिठो भयो भन्न पाउनुहुन्छ है?
तर थोरै पिरो चाहिँ भयो।
उहाँलाई चाहिँ पिरो भयो अरे है। तपाईँलाई कस्तो भयो ल भन्नुहोस् त।
मलाई मिठो छ, सेम मलाई पनि हल्का पिरो भयो जस्तो।
हजुर ला पिरो भएछ है। ल तपाईँलाई?
पिरो नखाने मान्छे
म चाहिँ पिरो खाने।
हजुर त बोल्छु।
ल ल ल, यसो मलाई देखाउनु त, म भनिदिन्छु। होइन होइन होइन, म भन्छु, म फेरि पिरो खाने मान्छे पऱ्यो, त्यही भएर मलाई चाहिँ ठिक्क छ है।
ल है त।
मैले चाहिँ खास त परेनहरू त रुचाउँछु कि, तर अलिकति खुर्सानी भयो यो खुर्सानी चाहिँ अलिक
होइन सबैको छुट्टै छुट्टै हुन्छ नि, यहाँ ठिक छ, धन्यवाद।
नामी छ नामी, नामी छ नामी।
ठिक छ, धन्यवाद भवालीमा आउनुभएको लागि। आउँदै गर्नु होला सबैजना।
हस्, अब नेक्स्ट टाइम आउँदाखेरि नभुल्नु होला है फेरि, यो मोटो शरीरलाई चाहिँ नभुल्नु होला।
हस् हुन्छ,
अब नेक्स्ट टाइम आउँदाखेरि नभुल्नु होला है फेरि,
हस् हुन्छ,
यो मोटो शरीरलाई चाहिँ नभुल्नु होला। अरूलाई भुल्यो भने।
भइहाल्छ नि।
महवारी यो गाउँमा आँखा भर्दै तिमीलाई नै हेरिराखेकी, नसा लागिसकेछ, व्यथा लागिसकेछ, माया बसिसकेछ, माया बसिसकेछ। भयो भाइ, रेडी हो, बिगार्न पाइन्न नि, फेरि बिगार्न पाइन्न नि।
एकदम दाइ एकदम। हजुर मैले बिग्रिने केही हुन्न कि दुईजनाको मिले भयो कि।
ओहे
ल ल ल,
कस्तो अरे ल
हामी अट्दै छ तिनजनै।
ट्र्याक्टर
ट्र्याक्टर।
तिम्रो कस्तो मजाले हाल्यो।
होइन हजुरहरूले अलिअलि सेभ गरेर होइन
ल ल
अलिक कस्तो यस्तो है।
सुनमै सुनमै।
ल 1 2 3 गो। गीत सुनौँ न पहिला।
आइसक्यो।
ए ए
भइसक्यो भइसक्यो, किन साउन्डै सुन्ने होइन त?
भनौँ है, अनि यहाँ गएर हल्लाउने, अनि यहाँ गएर हल्लाउने।
नकाट्ने काट्ने हो कि काट्न होपलेस भएर।
रिहर्सल गरेन।
4, 5।
बिजोग होला
नघुमेको है हातै।
यति सुनिन्छ।
बिजोग होला।
यति सुनिन्छ।
हो।
सुन्यो सुन्यो अन्त ल।
ओइ कुसुम सिकाउ त।
कुसुम नि आऊ।
ल ल आऊ आऊ सिकाउ त हौ।
थोरै थोरै क्लोज भयो दुईजना पछाडि।
ल ल अलिक क्लोज भयो।
ओइ तिमी पनि आऊ त। होइन बहिनी पनि त्यसले जानेछ।
ल
आउँछ तिमीलाई? ल अगाडि हामी अटिन्छ चारजना, ल भइहाल्यो त।
ल बहिनी सिकाउ सिकाउ। अनि अनि त्यसलाई यस्तो गर्दैन, 0.5मा जान्छ।
तै
यस्तो गर्दा त्यसलाई 0.5मा जान्छ।
ल है वान होइन यसरी
भयो लुगाइ खै
होइन अलि देखिन पऱ्यो कि हामी
हामी कस्तो?
यति रहेछ, लास्टै टाढो भयो।
ओइ लास्टै टाढा भयो न।
तिमीले जुम गर न सिजन भाइ,
उस
हजुर दाइ।
ढुक्क हो नि।
होइन, फेरि अडियन्स भएर।
जमी भाइ, जमी भाइ आफ्नै धुन
छिटो न छिटो
3 2 1 गर्ने टाइमर राख्नु है।
रेडी भइहाल्यो।
भन्नु छिटो।
छिटो वान पनि नभन्ने।
ए
के भयो त फेरि
ल
ल 3 2 1 गो।
भाइ, के हो?
के हुन्न कि गराउनु न गराउनु ढुक्क
जमी भाइ,
भाइ,
भयो भयो, ठिक छ
भाइ भाइ हट्यो के भाइ, हट्यो फेरि। लास्ट वान, लास्ट वान।
ठिक छ कि ठिक छ खै हेरौँ न एकबार।
होइन, अब त मैले पनि जाने
ल सुरुमा त म्युजिक छ
हो। अनि
ओए
भन्छन् आमाले
ए अनि अनि भाइ भाइ
यहाँ एकदम रमाइलो भयो गाइस, हामीले सोचेको भन्दा पनि एकदम नै रमाइलो भयो। र बस है, ख्याल गर ल भाइ मेरो, ख्याल गर ल बहिनी, ख्याल गर ल तिमी पनि ख्याल गर।
बाई बाई।
अनि एउटा कुरा चाहिँ थोरै कुरा भने मैले तिमीलाई जोडेर, छोरी मान्छे भनेको चाहिँ गाइज ऊ जस्तो हुनुपर्छ है। जे होस् उसले चाहिँ जे होस् आफ्नो एउटा हुन्छ नि त, हरेक कुरालाई उ गरेर आफ्नो कर्तव्य निभाइरहेको छ, राम्रो गरिरहेको छ। एउटा आँट यत्तिको हुनुपर्छ, जोस जागर यत्तिको हुनुपर्छ भन्ने हामीले तिमीबाट सिक्न पाइन्छ।
Hello.
यो कुरामा हामी नै एकदम प्राउड फिल गर्छौँ कि कसो भ्याकुललाई।
Okay bye bye guys.
यहाँ चाहिँ आज सबै, आज फेरि म बिरामी थिएँ, आज फेरि म अलि बिरामी थिएँ, तर पनि
फेरि भाइले चारटा लाग्यो।
गलाइ आएपछि सन्चो
होइन होइन हो त्यो पनि हो। अनि के
यो चटपटले झन् बिरामी गराउँछ भनेको झन् दबाई पो हुने चाहिँ।
अरे अनि म फेरि अलि भ्लग गराउन सक्छु जस्तो त्यो ऊ पनि थिएन कि, तर भ्याकुल दाइले सोधेको नि बनाऊ भाइ भनेर अनि जस नसोचेको रमाइलो भयो।
ढुक्क भाइ आउने होइन, बनाउनु पऱ्यो नि अनि होइन त बहिनी।
ल ख्याल गर तिमी पनि। अनि ऊ चाहिँ उसको भाइ, उसले चाहिँ मलाई चिने रहेछन्, जस खुसी लाग्यो एकदम। ल ख्याल गर ल, bye bye guys,
Bye bye guys.
Bye bye.
Galyang guys never dies. मैले चाहिँ अघि नै भनेको थिएँ हामी चाहिँ चटपट मात्रै खान भनेर गल्याङ गएको थियौँ। अनि कतै पनि अहिलेको पालि चाहिँ डुलेनौँ, हामी चाहिँ सिधै फर्क्यौँ। अनि प्लस हामी आउँदाखेरि चाहिँ हामी जाँदाखेरि नै ढिलो ढिलो भएको थियो। अनि अहिले चाहिँ हल्का फुल्का रात पर्न लागिसकेको छ गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। तर मौसम चाहिँ एकदम रमाइलो छ। र हामी चाहिँ आज पनि, म पहिला आउँदाखेरि पनि यहीँ नै आएको थिएँ हाम्रो आमाकोमा, र अहिले पनि यहीँ आमाकोमा। यहाँको परौठा खान नखाइकन त जाने कुरा भएन। त्यही भएर आमा के गर्नुपर्छ?
परोठा बनाउँदैछिन् छोरीले, मैले लैजाँदैछु बाबु।
अलि बिरामी हुनुहुँदो रहेछ आमा, फेरि अलिक ख्याल गर्नु आफ्नो, दबाई खानुपर्छ कि खानुपर्छ छैन?
खान्छु बाबु।
ल अलिक ख्याल गर्नु आफ्नो। हामी चाहिँ अहिले बस्दाखेरि चाहिँ गाइज यहाँ भित्रपट्टि बसेको छौँ, यहाँ अगाडिपट्टि नभएर हामी चाहिँ अहिले पछाडिपट्टि दाइहरूसँग यहाँ कडा कडा कन्भर्सेसन भइरहेको छ गाइज। सँगसँगै भ्याकुल दाई, ल पर्सनल्ली भनिदिनु चटपट कस्तो लाग्यो भ्याकुल दाई?
राम्रै थियो, मिठै थियो, अलिकति पिरो भयो त्यही हो है।
ल दाईहरूलाई हल्का पिरो भयो भन्ने कुरा आएको थियो।
पिरो नखाने मान्छे परोठा खाने क्या अब परोठा
ल गाइज अब चाहिँ हामी परोठा खाँदैछौँ।
समातिनु पर्दो रहेछ।
ल हाल्छु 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 हाल्छु, जक्कड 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 जक्कड। प्रत्यक्ष हेर्न सक्नुहुन्छ गाइज, लाइन नै छैन वालिङमा। उताको भेग हल्का छ, यताको भेग केही छैन। ए नदुक्र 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 के ओ बाबु, नदुक्र नदुक्र नदुक्र, दुगुर्नु हुन्न दुगुर्नु हुन्न दुगुर्नु हुन्न। हामी आइसकेको छौँ गाइज, फेरि हामी जाथ्यौँ त्यहीँ, भ्लगको सुरुवात जहाँबाट भएको थियो हामी त्यहीँ आएको छौँ हाम्रो तालाको घरमा। अनि आउने बित्तिकै चाहिँ गाइज यतातिर चाहिँ लाइन छ, अब एकैछिन फोन चार्ज गरेर जानुपर्छ। वालिङतिर लाइन नै छैन, वालिङको आधी भेग लाइन छैन, आधी भेग लाइन छ।
अब के हुन्छ के हुन्छ, अब कहिले आउने केही मेसेज छैन। भोलिसम्म आउँछ भन्ने कुरा छ। 3 दिन आजसम्म 4 दिन भइसक्यो गाइज लाइन नआएको। हेरौँ के कस्तो हुन्छ। अब बिहानमा हामीले अगाडि हामी भ्लग सुरु गर्दाखेरि कस्तो थियो र अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ब्याकुल दाइ, ल।
एकदम मजा भयो।
ल एकदम मजा आयो। ल हुन्छ दाइ, अरू केही भन्नु छ भने भन्नु है दाइ।
ठिक छ, बवाल।
एकदम अनएक्सपेक्टेड दाइहरूसँग लाइफमा अनएक्सपेक्टेड नै हुन्छ भनेको हो नै। दाइहरूसँग यसरी हिँड्छु भन्ने सोचेकै थिएन। दाइहरूसँग एकदम रमाइलो भइरहेको छ यो दिनहरूमा। हामी राम्चे पनि गएको थियौँ गाइस। ल भूपिन दाइ, ल दाइ, ल हुन्छ दाइ। अब चाहिँ खै हाम्रो कुशल दाइ, कुशल दाइ, ल दाइ बाई बाई। कलुवा कालु ल टाटा। अनि तपाईँहरूले हामी फर्किँदाखेरि राम्चेको पार चाहिँ तपाईँहरूले हेर्नुभएको थिएन नि त। जस्तो हामी सिधै म घर आएर योभन्दा अगाडिको भ्लग चाहिँ घर आएर बन्द भएको थियो नि त। योभन्दा अगाडि चाहिँ हामी राम्चे गएको थियौँ। एकपालि थोरै हामी फर्किँदाखेरि कस्तो थियो, एकपालि हामी थोरै फर्किँदाखेरि कस्तो थियो, एकपालि त्यतातिर जाऊँ है त। हामी चाहिँ फर्किँदाखेरि एकदम त्यसरी फर्केको थियौँ। कालुको गाउँमा पनि एकदम रमाइलो भएको थियो दाइहरूको गाउँमा। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। लाइन छिटो आइदियो हुन्थ्यो अनि हामी सबैको चाहना हो। बाई बाई गाइज, आफ्नो ख्याल राख्नुहोस्।